नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको पछिल्लो निर्णयले ठूलो विवाद सिर्जना गरेको छ। लोडसेडिङको अँध्यारो युगबाट देशलाई उज्यालोमा बदल्ने श्रेय पाएका घिसिङलाई मन्त्रिपरिषदको सोमबारको बैठकले हटाउने निर्णय गरेसँगै सरकार चौतर्फी आलोचना र दबावमा परेको छ। यसै पनि ओली नेतृत्वको सरकार नागरिकबीच अलोकप्रिय रहँदै आएको छ। कुलमान हटाउने यो पछिल्लो कदमले सरकारको लोकप्रियता, विश्वसनीयता र राजनैतिक स्थायित्वमा झन गम्भीर असर पार्ने संकेत देखिएको छ। कुलमान घिसिङले आफ्नो कार्यकालमा नेपालको ऊर्जा क्षेत्रमा ऐतिहासिक सुधार गरेका थिए। उनको नेतृत्वमा लोडसेडिङ अन्त्य भएको थियो भने घाटामा रहेको प्राधिकरणको वित्तीय अवस्था सुधार्दै उनले नाफामा समेत पुर्याएका थिए। यही कारण उनलाई जनताले उज्यालो नेपालको नायकको उपमा दिएका हुन्। कुलमान हटाउने कारण। ओली नेतृत्वको सरकार गठन भएको 8 महिनामा कुलमानलाई 6 पटक स्पष्टीकरण सोधिएको छ। गत असोज 22मा कुलमानलाई पहिलो पटक स्पष्टीकरण सोधिएको थियो। त्यस यता कार्तिक 13 र मङ्सिर तेस्रो साता स्पष्टीकरणकै शैलीमा ऊर्जा मन्त्रालयले 15, 7 र 3 बुँदे विवरण मागेको थियो। फेरि पुस 22मा 7 दिने र फागुन 13मा 24 घण्टे स्पष्टीकरण सोधिएको थियो। तर कुलमानको जवाफमा उनलाई हटाउने स्पष्ट आधार नभेटिएपछि ऊर्जा मन्त्रालयले घिसिङलाई गत आर्थिक वर्षको कार्यसम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको थियो। कुलमानमाथि सरकारको आरोप। सरकारले कुलमान विरुद्ध आरोपै आरोप लगाएको छ। कुलमानले सरकारको आदेश नमानेर आफू खुसी निर्णय गरेकोदेखि सरकारको सहमति बिना भारतसँग विद्युत खरिद मूल्य बढाएको सम्मका आरोप छ। इन्डो नेपाल पावर एक्सचेन्ज कमिटिको बैठकमा नेपाललाई आर्थिक व्यवहार थपेको आरोप लगाइएको थियो। 12 फेब्रुअरी 2025मा भारतमा भएको इन्डो नेपाल पावर एक्सचेन्ज कमिटिको बैठकमा नियम बमोजिम नेपाल सरकारको पूर्व स्वीकृति लिएर सहभागी हुनुपर्ने भए पनि पूर्व स्वीकृति बिना सहभागी भएको भनिएको थियो। चौतर्फी आलोचना। कुलमान हटाउने निर्णय सार्वजनिक भएसँगै यसको चौतर्फी विरोध भइरहेको छ। सामाजिक सञ्जालमा सरकार विरुद्ध तीव्र असन्तुष्टि व्यक्त भइरहेका छन् भने प्रमुख प्रतिपक्षी दलहरूले यसलाई जनविरोधी कदम भन्दै कडा विरोध गरेका छन्। माओवादी केन्द्र लगायत सत्तारूढ गठबन्धनभित्रै पनि असन्तुष्टिको स्वर सुनिएको छ। यस्तो अवस्थामा सरकार थप सङ्कटमा पर्ने देखिएको छ। विश्लेषकहरूका अनुसार यो निर्णयले सरकारको छविलाई थप धमिलो बनाउनेछ। पहिलेदेखि नै आर्थिक सङ्कट, महँगी र भ्रष्टाचारको आरोपले थिलथिलो बनेको सरकारले जनताको विश्वास गुमाउने खतरा छ। यदि घिसिङले अदालतबाट पुनर्स्थापना पाए भने सरकार थप लज्जास्पद अवस्थामा पुग्न सक्छ। त्यसैले यो कदमले छोटो अवधिमा तत्कालीन राजनैतिक लाभ दिए पनि दीर्घकालमा सरकारको स्थिरता र जनमतमा गहिरो चोट पुर्याउन सक्छ। अन्ततः कुलमानलाई हटाउने निर्णय सरकारका लागि बुमर्याङ साबित हुन सक्छ।